बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाह, अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, वस्सलातु वस्सलामु अलल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। क़ाल अल्लाहु तआला फिल कुरआनिल करीम, इन्ना अनज़लनाहु फी लैलतिल क़द्र व मा अदराक मा लैलतुल क़द्र, लैलतुल क़द्र खैरुम मिन अल्फि शहर। आदरणीय दर्शकवृन्द, रमजान महिनासँग सम्बन्धित केही पाठहरूको यस श्रृङ्खलामा म तपाईको बीच आज जुन विषय लिएर उपस्थित भएको छु त्यो विषय हो लैलतुल-क़द्र। लैलतुल-क़द्र भन्नाले महत्त्वपूर्ण राति, आफ्नो नेपालीमा त्यसलाई यो पनि भन्न सकिन्छ कि महत्त्वपूर्ण राति। यो वास्तविकमा यस्तो राति हो जसको विषयमा त अल्लाहले पवित्र ग्रन्थ कुरआनमा बारम्बार अनेकौं ठाउँमा भन्नुभएको छ त्यसको महत्त्वको विषयमा। तर एउटा सुरह कुरआनको अन्तिम भाग 30औं भागको एउटा सुरह जसलाई सुरतुल कद्र भनेर बुझिन्छ, त्यो सुरह नै पुरै त्यसैको विषयमा अल्लाहले अवतरित गर्नुभएको छ। त्यो सुरह हो सुरतुल कद्र। अल्लाहले भन्नुभएको छ इन्ना अनज़लनाहु फी लैलतुल कद्र, कि निसन्देह हामीले चाहिँ यस किताब कुरआनलाई लैलतुल-क़द्र एउटा महत्त्वपूर्ण रातिमा उतारेका छौँ। लैलतुल-क़द्र वमा अदराक मा लैलतुल-क़द्र, यसको महत्त्वलाई उच्च पार्दै दर्शाउँदै अल्लाहले प्रश्न गर्ने जस्तै एउटा शैली जुन अपनाउनु भएको छ त्यसले यसको प्रश्न हुन्छ कि वास्तविकमा यो राति अति महत्त्वपूर्ण रहेको छ। वमा अदराक मा लैलतुल-क़द्र, तिमीलाई के थाहा कि लैलतुल-क़द्र त्यो महत्त्वपूर्ण राति के हो? लैलतुल-क़द्र खैरुम मिन अल्फि शहर। अल्लाहु अकबर। लैलतुल-क़द्र त्यो 1000 महिना भन्दा बढी उत्तम त्यो एक राति रहेको छ, अल्लाहले भन्नुभएको छ। भन्नाले यो अति महत्त्वपूर्ण राति हो। हदिसमा पनि आउँछ, अबु हुरैरा रजियल्लाहु ताला अन्हुको हदिस हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि मन कामा लैलतल कद्रि ईमानन वहतिसाबन गुफिर लहु मा तक़द्दम मिन ज़म्बी। हदिस बुखारीको हदिस हो, हदिस नम्बर 2014 रहेको छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि जसले लैलतुल-क़द्र को रातिमा भन्नाले यो महत्त्वपूर्णको रातिमा कियाम गर्यो, भन्नाले नफली नमाज विशेष रूपले उभिएर पढ्यो, जसलाई तरावी पनि भन्न सकिन्छ, पढ्यो, ईमान अल्लाहमाथि ईमान र विश्वास र आस्था राख्ने साथै र साथै त्यसले त्यसको पुण्य प्राप्तिको आशाले यदि लैलतुल-क़द्रको राति जसले नमाज पढ्यो, गुफिर लहु मा तक़द्दम मिन ज़म्बी, त त्यसले विगतमा गरिएका सम्पूर्ण पापहरूलाई क्षमा गरिदिइनेछ। अल्लाहु अकबर। एक रातिमा गरिएको उपासनाले विगतमा गरेको सबै पापहरूलाई मेटाइदिन्छ। अब आउनु लैलतुल-क़द्र यो कुन रातिमा हुन्छ र कुन महिनामा हुन्छ त त्यसको सम्बन्धमा आइशा रजियल्लाहु ताला अन्हाको हदिस, बुखारीकै हदिस हो, हदिस नम्बर 2020 भन्नाले 2020 रहेको छ। त्यसमा आइशा रजियल्लाहु ताला अन्हाले भनेकी छिन् कि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो तहर्रौ लैलतल कद्र फिल अशरिल अवाखिर मिन रमजान, कि लैलतुल-क़द्रलाई विशेष महिना रमजानको विशेष अन्तिम 10 दिनको रातिमा तिमी खोज्ने र पाउने प्रयास गर। भन्नाले यो लैलतुल-क़द्र जुन 1000 महिना भन्दा बढी उत्तम एक राति रहेको छ, त्यो रमजान महिना, यसै रमजान महिनाको अन्तिम 10 रातिमा पर्छ र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसलाई पाउने प्रयास गर्नु, उत्सुकता मनमा ल्याउनु भन्ने नबी सल्लल्लाहु अलैहि वसल्लमले जागरुकता पनि दिनुभएको छ। र अर्को हदिसमा आउँछ कि आइशा रजियल्लाहु ताला अन्हाकै हदिस हो र यो हदिस नम्बर 2017 हो, त्यसलाई अझै प्रश्न पार्दै नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो तहर्रौ लैलतल कद्रे फिल वित्र मिनल अशरिल अवाखिर मिन रमजान, कि रमजान महिनाको अन्तिम 10 दिनको बेजोड राति भन्नाले 21, 23, 25, 27 र 29 राति, यो रातिहरूमा बेजोड रातिहरूमा तिमीले खोज र त्यसलाई पाउने प्रयास गर, यही रातिमा लैलतुल-क़द्र हुनेछ। र यसै गरी आइशा रजियल्लाहु ताला अन्हाले भनेकी छिन्, हदिस हो जुन तिर्मिजीको हदिस र इब्ने माजाको हदिस नम्बर 3850 रहेको छ। अल्लामा अल्बानीले यस हदिसलाई सही भन्नुभएको छ। आइशा रजियल्लाहु ताला अन्हाले भनेकी छिन् कि मैले भने, हे अल्लाहको रसुल, अराअइता इन आलिमतु अय्यु लैलतिन लैलतुल-क़द्र मा अकुलु फीहा, हे अल्लाहको रसुल, यदि मैले थाहा पाएँ कि कुन रातिमा लैलतुल-क़द्र छ अथवा मलाई थाहा भइसक्यो कि यही राति लैलतुल-क़द्र हो भन्ने, मैले त्यसमा त्यो रातिमा विशेष रूपले कुन दुआ पढ्नुपर्छ, मैले के भन्नुपर्छ? त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, कुली अल्लाहुम्मा इन्नका अफुउन तुहिब्बुल अफ्वा फाफु अन्नी। यो भन्ने गर, कुन दुआ पढ्ने गर लैलतुल कद्रमा विशेष रूपले त्यस रातिमा, अल्लाहुम्मा इन्नका अफुउन तुहिब्बुल अफ्वा फाफु अन्नी, यो दुआ हो। नबीले सिकाउनु भयो आफ्नो श्रीमती आइशा रजियल्लाहु ताला अन्हालाई कि हे अल्लाह, यसको अर्थ हो हे अल्लाह तपाई क्षमाशील हुनुहुन्छ, तुहिब्बुल अफ्वा तपाई क्षमालाई रोजाउनुहुन्छ, मन पराउनुहुन्छ, फाफु अन्नी त हे अल्लाह मलाई पनि क्षमा गरिदिनुहोस्, हे अल्लाह मलाई पनि बक्सिदिनुहोस्, क्षमा गरिदिनुहोस्। यो दुआ पढ्ने गर्नुपर्छ। अल्लाहसित प्रार्थना छ, हे अल्लाह हामी सबैलाई यो महत्त्वपूर्ण रातिलाई पाउने साहस दिनुहोस् कि हामी सबै यस रातिलाई पाएर पूजा उपासनामा आफ्नो राति बिताउँ। यो नहोस् कि काम गरेर लैलतुल-क़द्र हो भनेर धेरै जस्ता मानिसले आफ्नो अन्य काम गर्दा गर्दै भनिहाल्छन् कि मैले त राति जागेको हो, म लैलतुल कद्रको राति खोज्न मैले चाहिँ त्यसको प्राप्तिको लागि मैले राति जागेको हो, काम अर्कै गर्छन्। होइन, काम त्यसमा विशेष रूपले दुआ पढ्नु, नमाज पढ्नु, कुरान पढ्नु, यो कुराहरू गरेर अल्लाहको उपासना र इबादत गरेर त्यो राति बिताउनु पर्छ। अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबैलाई यसको साहस दिउन्। आमीन।